औषधि दिन सक्दैन तर गोली दिन्छ। हेर्नुहोस् त युवालाई।
उहाँहरू अब किडनी पेसेन्ट छ, कुनै कुनै सुगरले खाइसकेको होला प्रचण्डजीलाई, देउबाजीलाई चुरोट तान्दै ठिक्क छ। अब होइन उहाँले चुरोट खानुहुन्न भनेर चाहिँ एकचोटि को को हुनुहुन्छ खानुहुन्न भनेर चाहिँ डिक्लेयर गर्नुहोस् है त, खानुहुन्छ कि हुन्न भनेर। उहाँलाई चुरोट तान्दै ठिक्क छ, भाउजूलाई देश विदेशको यात्रा गर्दै ठिक छ। विपिन जोशी हराएको यत्रो टाइम भयो, हाम्रो परराष्ट्र मन्त्री भनाउने मान्छे चाहिँ ब्याग बोकेको छ, हिँडेको छ, टाउको हल्लाएको छ होइन, अनि यो भनेको छ त्यो भनेको छ, मलेसियाको काठ चाहियो मलाई घर बनाउनु भनेर मागेको छ, त्यस्तो गरिरहेको छ। त्यसकारण यिनीहरू सब चोर हुन्, यिनीहरू सबै चोर हो, यिनीहरू आफ्नो तालमा बसिरहेको छ। अब हामी देखाउँछौँ नेपाल कस्तो हुन्छ भनेर। बङ्गलादेशले त देखायो, तपाईँले श्रीलङ्काले एमपिजलाई, मेम्बर अफ पार्लियामेन्ट्सलाई उनीहरूले कुटेर निकालेको थियो क्या बाहिर रोडमा। यदि हामीलाई कसैले कमजोर ठान्छ भने यो हामीले किन नगर्ने भन्नुहोस् त? हाम्रो 30 जना दाजुभाइ मर्छ भने हामीले उनीहरूलाई तानेर थुतेर पछार्ने कि नपछार्ने? पछार्ने। त्यसकारण पनि तयारी हौँ, सबै टिकटकमा अपडेट हुनुहोस्, भाइबरमा अपडेट हुनुहोस्। हामी आज अब यो 7 बजे मिटिङ यो सके पछाडि हामी टोटली मिटिङमा बस्छौँ। नेपालभरिको टिमहरू पनि मिटिङमा आउनुहुन्छ र फर्दर एक्सन भोलिदेखि पेचिलो तरिकाले आन्दोलनलाई लाने भन्ने कुराहरू म अहिले तपाईँहरूलाई इन्फर्मली भन्न चाहन्छु, तर भोलिदेखि टोटली डिफ्रेन्ट हुन्छ यो आन्दोलन चाहिँ है। त्यति चाहिँ माइन्ड मेकअप गरौँ, मास्क लाउँ, त्यस पछाडि हामीलाई कसैले रोक्न चाहन्छ भनेदेखि ओके ल आएर रोकेर देखाऊ। कसैलाई गोली त हान्छु भनेर कसैले सोचेको छ भनेदेखि फर्स्टमा मलाई आएर हान्नु, त्यस पछाडि अरूलाई हान्नु, त्यसको अगाडि चाहिँ म हुन्छु। ल तपाईँहरूलाई मेरो वचन भयो। हाम्रो दाजुभाइहरूको, म पनि एक्लो छोरा हो क्या घरको, एक्लो छोराहरू त 30 जना मध्येमा त थियो होला नि त। कतिजना मम्मीहरूको काख रितो पारे यसले, यो सरकार, यो चोरले। कतिजनाको चाहिँ तपाईँको चाहिँ भाइहरू, दिदीभाइ, विपिन जोशीको बहिनी कति रुँदो रहेछ, आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनीको लागि कति प्यारो हुँदो रहेछ भनेर can you imagine? तपाईँले इमेजिन गर्नु सक्नुहुन्छ? हेर्नुहोस् त कसरी उनीहरू रुँदै थियो विपिनको बहिनीहरू विदेश विदेश गएर, कहिले उसको मम्मीले इङ्ग्लिस वर्डहरू उच्चारण नगर्ने मुखबाट पनि ब्रिङ विपिन जोशी भनेर चित्कार लगाइरहेको थियो। त्यो आमाहरूलाई अहिले त्यो अवस्थामा देशभित्र आफ्नो छोराछोरी मार्नु लाउने चोरहरूलाई हामी अब स्यालुट गर्ने, तिनीहरूलाई राख्नु दिने, तिनीहरूलाई अब राख्ने कुनै अधिकार छैन। यदि एमपिजहरूलाई पनि हामीलाई सपोर्ट गर्नुहोस्, वडा अध्यक्षज्यूहरू पनि म देख्दैछु, हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि म रिक्वेस्ट गर्छु, मेयरज्यूलाई पनि हम्बली रिक्वेस्ट छ, तपाईँहरूले पनि यसको लागि तपाईँहरूले पनि आफ्नो वडाको जेनजिसहरूलाई पठाउनुहोस्। यदि जेनजिसलाई अझै कमजोर र हामीले जेनजिसको अझै मास कम भएको फिल गरेर हामीले अर्को जेनेरेसनलाई बोलाउनु पर्छ भने तपाईँहरू तयार भएर बस्नुहोस्। कमसेकम परिवर्तनको लागि त गोली खानु पर्दो रहेछ नि त नेपालमा। अहिले इन्डोनेसियामा पनि गोली लागेर मर्नु भएको छ, त्यहाँनिर पनि चेन्ज हुँदैछ, बङ्गलादेश त चेन्ज भयो, अब it's time for Nepal र जेनजिसको है त। हस् हस्, thank you, thank you.
अब हामी फेरि पनि नारा लाउनेछौँ। सरकारले कर्णालीमा औषधि दिन सक्दैन तर गोली दिन्छ। हेर्नुहोस् त युवालाई, कति ठाउँमा औषधि नपाएर व्यक्तिहरू मरिरहेछन्, सरकारको गोली यति सस्तो भइरहेछ, तर हामी चुप बस्दैनौँ।
क्यान्डल।
जेनजी मौन बस्दैन, जेनजी मौन बस्दैन, जेनजी परिवर्तनको आँधी हो, जेनजी मौन बस्दैन, जेनजी परिवर्तनको आँधी हो। अझै ठुलो ठुलो हामी आवाज दिनेछौँ। हाम्रो आवाज प्रशासनसम्म पुग्नेछ, गृह मन्त्रालयसम्म पुग्नेछ, हाम्रो सरहरूले पुर्याइदिनु हुनेछ। हामी यहाँको टिम मात्र बसिरहेका छौँ, अन्य टिममा कर्फ्यू जारी गरेर अन्य आन्दोलनहरू रोकिसकेको छ। काठमाडौँको, पोखराको, दमकको, इटलीको सबैतिरको आन्दोलन रोकिरहेको छ। हामी शान्तिपूर्ण तरिकाले गरिरहेका छौँ, तसर्थ हामी छौँ। हामीलाई जबसम्म मृतकहरूको नामावली दिनुहुन्न तबसम्म हामी आन्दोलन गरिरहेछौँ। नामावली प्राप्त भएपछि हामी दीप प्रज्वलन गर्नेछौँ।
धरानको आयमान मगर टाउकोमा गोली हानेको छ काठमाडौँमा। आयमान मगर।
एकदमै निकै अब यो झन्डा पनि तलै झार्नुपर्ने जस्तो न्युज मैले सुनिरहेको छु। मलाई उच्चारण गर्न पनि निकै गाह्रो भइरहेछ। भिडियो हेरेर पनि मलाई एकदमै आँखालाई पनि अन्याय भइरहेछ। धरानको एकजना के मगर भन्नुभयो, आलेमान मगर, आयामान मगरको टाउकोमा गोली लागेको खबर प्राप्त भयो। त्यो गोली मेरो बहिनीलाई लाग्दा जसरी म न्यायको लागि आवाज उठाउँथे। दिदी बहिनी को हुनुहुन्छ? को हो बहिनी कि लेडिज हो कि जेन्ट्स हो? हो, उहाँ भाइलाई गोली लाग्दाखेरि एउटा दिदीले जे गर्थ्यो, मेरो भाइलाई लाग्दा म जसरी न्याय माग्न हिँड्थेँ, म उसलाई गोली लाग्दाखेरि त्यसरी नै न्याय माग्न हिँड्नेछु र तपाईँहरू पनि हिँड्नुपर्छ। तपाईँहरूको पनि उहाँ भाइ हो। तपाईँको भाइलाई गोली लागेको भए तपाईँ यसरी बस्न सक्नुहुन्थ्यो, हुन्न थियो नि। हो, ऊ हाम्रो भाइ हो, कसैको दाइ हो। त्यो आमालाई कस्तो भइरहेको होला? गोली हान्न त्यति सजिलो रहेछ, तर हामी चुप बस्नु हुँदैन। नामवाली हामीलाई प्राप्त हुँदै नै छ, भएपछि हामी ती प्रज्वलन गर्ने नै छौँ। गृहमन्त्री को हो? गृहमन्त्री को हो? सरकार को हो? गृहमन्त्री को हो? यो आवाज संसद हल र सिंहदरबारसम्म पुग्ने गरी भन्नुहोस् न, गृहमन्त्री को हो? सरकार को हो? गृहमन्त्री को हो? गृहमन्त्री को हो? प्लिज जसले आवाज सुनिरहनु भएको छ सबैजना आउनुहोस्। जसले जहाँ जहाँबाट आवाज सुनिरहनु भएको छ ढिला नगर्नु, सबैजना आउनुहोस्। हामीले यहाँ जे पनि गर्न सक्नुपर्ने हुन्छ। अब अथाह शक्ति छ जेनजीमा, जेनजी थाक्दैन। फेरि पनि हामी जेनजी मौन बस्दैन, जेनजी परिवर्तनको आँधी हो, जेनजी मौन बस्दैन। बुढालाई बाई बाई, जेनजी अब हाई हाई। बुढालाई बाई बाई। सिंहदरबार खाली गर, जेनजी अब आउँदैछ। सिंहदरबार खाली गर, सिंहदरबार खाली गर। जेनजी मौन बस्दैन, जेनजी परिवर्तनको आँधी हो, जेनजी मौन बस्दैन, जेनजी परिवर्तनको आँधी हो, जेनजी मौन बस्दैन। मानव अधिकार आयोग मुर्दाबाद, मानव अधिकार आयोग, मानव अधिकार आयोग मुर्दाबाद। मानव अधिकार आयोग सरकारको इसारामा चल्न पाउँदैन। पीडितलाई न्याय दे, मृतकलाई शहीद घोषणा गर। जेनजी मौन बस्दैन, जेनजी परिवर्तनको आँधी हो। गृहमन्त्री को हो? सरकार को हो? हामी मौन बस्दैनौँ, अति सहन्छौँ अत्याचार सहन्नौ, अति सहन्छौँ अत्याचार सहन्नौ। जेनजी मौन बस्दैन, जेनजी परिवर्तनको आँधी हो, जेनजी मौन बस्दैन। मानव अधिकार आयोग मुर्दाबाद, मानव अधिकार आयोग मुर्दाबाद। सत्य तथ्य छानबिन गर, गोली हान्न लाउने सिडिओलाई कारबाही गर। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। मानव अधिकार आयोग मुर्दाबाद, गोली हान्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। जेनजी मौन बस्दैन, जेनजी मौन बस्दैन। जेनजी परिवर्तनको आँधी हो, भ्रष्टाचारीलाई कारबाही गर, मृतकलाई शहीद घोषणा गर। हामी मौन बस्दैनौँ, हाम्रो मुख थुन्न पाइँदैन, सोसल मिडिया बन्द गर्न पाइँदैन। जय जेनजी, जय देश।